नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै धेरै दिनपछि एउटा सपनाको फल लिएर प्रस्तुत भइसकेको छु, किनकि आदरणीय मेरा दर्शकवृन्द केही समय पश्चात आएको छु, आज धेरै दिन पश्चात आएको छु, किनकि मेरो स्वास्थ्य अलिकति खराब भएको थियो, त्यसै कारणले गर्दा बिचमा उपस्थित हुन सकेको थिएन। र आज पनि हल्का केही विषय मात्र भएको छ, त्यति पूर्ण ठिक भइसकेको छैन। फेरि पनि तपाईँहरूमा आज केही न केही त लिएर आऊँ भनेर आज एउटा सानो सपनाको फल लिएर आएको छु। र आजको विषयवस्तु रहेको छ सपनामा आलु देख्नु। हामीले सबैले जानेको देखेको आलु सब्जीको राजा, जुन तरकारीको राजा भनिन्छ, हर चिजमा सब्जी मिसाएर खान जेमा पनि आलु मिल्ने, यस्तो किसिमको हर घर घरमा पाइने यस्तो चिज आज तपाईँले सपनामा देख्नुहुन्छ भने के कस्तो हुन्छ र तपाईँलाई यसको सपनाको मैले तपाईँलाई दुई तीन प्रकारले बताउने छु। एउटा साइकोलोजिकल तरिका र अर्को तपाईँलाई ज्योतिषीय जुन सपना शास्त्र अनुसारबाट म तपाईँलाई दुई प्रकारले तपाईँलाई मैले बताउने छु। र विशेष गरेर पहिलो चरणमा जुन साइकोलोजिकल अनुसार तपाईँले सपनामा यदि आलु देख्नुहुन्छ भने कस्तो हुन्छ, के हुन्छ, विशेष गरेर तपाईँले कस्तो अवस्थामा आलु देख्न थाल्नुहुन्छ र विशेष गरेर सपना पनि विशेष गरेर तपाईँलाई सपनामा यदि तपाईँले आफूलाई आफ्नो कन्फिडेन्स पावर बढाउनु पर्ने अवस्था रहेको छ भने, अथवा तपाईँले आफैले आफूलाई चिन्नु भएको छैन भने आफूले आफूलाई चिन्ने बेला आएको छ अथवा त्यस्तो आउनेवाला छ र तपाईँलाई केही समस्या परेको छ र आफ्नो कला, आफ्नो अन्तर्निहित क्षमतालाई, योग्यतालाई बढाएर तपाईँले आफ्नो केही गरेर देखाउनु पर्ने अवस्था आएको छ भने अवश्य पनि तपाईँलाई केही न केही चुनौती त आउँछ, तर चुनौतीको नयाँ चुनौतीको सामना डटेर नयाँ तरिकाले नयाँ ठाउँमा एउटा नयाँ रिस्क लिएर नयाँ आफ्नो पहिचान बनाएर एउटा कुनै केही गर्नुपर्ने अवस्था आएको छ भने र तपाईँ एउटा विशेष मेहनती, इमान्दार र सामाजिक एउटा व्यवहारिक प्राणी हुनुहुन्छ र विशेष तरिकाले तपाईँको मनमा कुनै पनि प्रकारको पाप छैन, कुनै प्रकारको छल कपट छैन र तपाईँ एकदम हर प्रकारका मान्छेसित तपाईँ घुलमिल हुन सक्नुहुन्छ, सबैसँग मिलेर बस्न सक्नुहुन्छ र यस्तो प्रकारका गुणहरू तपाईँभित्र छन् भन्ने कुरा तपाईँले सपनामा पटक पटक आलु देख्नुहुन्छ भने तपाईँले यो सङ्केत बुझ्न सक्नुहुन्छ। यो तपाईँको साइकोलोजिकल तरिका हो। तर यसमा भने तपाईँले अवश्य पनि आलुलाई राम्रो, सुन्दर, पोटिला, एकदम योग्य, खाने लायक यस्तो किसिमको आलु तपाईँले देख्नुपर्ने हुन्छ। र विशेष गरेर अब ज्योतिषीय या सपनाशास्त्र अनुसार तपाईँले एस्ट्रोलोजी तरिकाले तपाईँले आलु सपनामा देख्नुको अर्थ जान्न चाहनुहुन्छ भने विभिन्न आलुका प्रकार हुन्छन्, यहाँ विभिन्न आलुका अवस्थाहरू हुन्छन्। किनकि सपनामा तपाईँले एउटा आलु देख्नु, धेरै आलु देख्नु र त्यसमा पनि विभिन्न प्रकारको रातो आलु, सेतो आलु अथवा बिग्रेको कुहिएको आलु या कुनै काटेका आलु या स्वच्छ ताजा आलु, आलु लगाउँदै गरेको, आलु बेच्दै गरेको, आलु किन्दै गरेको या आलु कसैलाई दिँदै गरेको या कुहिएका आलु या कुनै प्रकारले खिचेर नराम्रो त्यस्ता कचरा आलु धेरै मात्रामा, थोरै मात्रामा, कुनै पनि प्रकारबाट तपाईँले यस्तो अवस्थामा या कुनै आलुको तपाईँले कुनै चिप्सहरू, कुनै यस्ता परिकारहरू बनाउँदै हुनुहुन्छ भने विभिन्न प्रकार विभिन्न अवस्था अनुसार अलग अलग फल पनि यहाँ मिल्ने हुन्छ। र कतिपय अवस्थामा आलुको एउटा शुभ सङ्केत सिधा भाषामा एस्ट्रोलोजिकल तरिकाले तपाईँलाई सपनामा आलु देख्नुको मात्र अर्थ भन्ने हो भने सपनामा आलु देख्नु अत्यन्तै शुभ सङ्केत मानिएको छ। तर यदि त्यही आलु पनि तपाईँले यदि कुहिएको अवस्थामा देख्नुहुन्छ, कुहिएको आलु देख्नुहुन्छ, कुनै दुर्गन्धित खालको छ, खराब छ, अलिकति फोहोर हिलो मैलोमा दलदलमा बिग्रेको आलु देख्नुहुन्छ भने यसले अवश्य पनि तपाईँलाई जीवनमा नयाँ सङ्घर्ष, नयाँ चुनौती, कष्ट, दुःख, चिन्ता बढाउनेछ, बिमारी अथवा कुनै न कुनै सामना तपाईँले गर्नुपर्ने हुन्छ, ठुलो कष्टको सामना गर्नुपर्ने हुन्छ। र विशेष गरेर कुनै पारिवारिक मतभेद अथवा कुनै आफन्तहरूमा रिलेसनको नातामा सम्बन्धमा बिग्रने खालको या कुनै शङ्का उपशङ्काहरू भएर तपाईँको नाता सम्बन्धमा टुट्नुपर्ने अवस्था या बोलचाल बन्द हुने अवस्था या कुनै कुनै प्रेममा धोका, पारिवारिक गृह क्लेशका अवस्थाहरू पनि तपाईँलाई पर्न सक्ने अवस्था रहन्छ। यदि तपाईँले सपनामा आलु कुहिएको देख्नुहुन्छ, आलु तपाईँले सपनामा बेच्दै गरेको देख्नुहुन्छ, आलु कसैलाई दिँदै गरेको देख्नुहुन्छ या तपाईँसँग आलु कसैले तपाईँले खोसेर तपाईँसँग आलु कसैले लगेर गयो भने अवश्य पनि यस्तो अवस्थामा तपाईँलाई जीवनमा अत्यन्तै दुःख, कष्ट, पीडा, धनको अभाव, मान सम्मानमा आघात लाग्न सक्ने अवस्था हुनसक्छ भने यही सपना तपाईँले राम्रो अवस्थामा, एकदम सुन्दर अवस्थामा स्वच्छ आलु देख्नुहुन्छ। जति धेरै आलु तपाईँले बोराभरि आलु, दोकानमा पसलभरि आलु या मार्केटै मार्केट आलु, आलुको मार्केट या तपाईँले कतै आलु खन्दै गर्नुभएको छ, आलु नयाँ नयाँ आलु झिक्दै गर्नुभएको छ भने निकट भविष्यमा आउँदो समयमा तपाईँलाई अत्यन्तै खुसी, अत्यन्तै धन लाभ र कुनै न कुनै सफलता या नयाँ मोड, नयाँ जीवनको नयाँ अवसर प्राप्त हुने र तपाईँले आफूभित्र रहेको आफ्नो योग्यतालाई, आफ्नो क्षमतालाई बढाएर आफूले आफूलाई चिनेर अगाडि बढ्नुपर्ने अवस्था पनि तपाईँले अलिकति आफूले आफूलाई एउटा विश्वास गर्नुपर्ने अवस्था पनि रहन सक्छ। आफूले आफूलाई कन्फिडेन्स बढाएर आफूभित्र रहेका क्षमतालाई तपाईँले प्रयोग गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने अवस्था तपाईँलाई रहन सक्छ। तर समग्रमा चलिरहेको जुन समस्या छ त्यो समस्या टुट्न सक्छ, टुङ्गिन सक्छ अथवा कुनै राम्रो नयाँ नयाँ एउटा टुङ्गो लाग्न सक्छ। र यदि बिग्रेको घर परिवार प्रेममा कुनै तपाईँको नाता सम्बन्धमा कुनै कटुता छाएको छ, कुनै बिग्रेको रिलेसन छ भने पनि त्यसलाई सुधार गर्ने अवस्था अथवा सुधार्ने अवस्था पनि आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँलाई कसैले आलु ल्याएर दिएको छ, उपहार रूप स्वरूप आलु दियो, आलु एकदमै राम्रो छ र तपाईँले कुनै आलुको परिकार बनाउँदै हुनुहुन्छ, आलु उसिन्दै हुनुहुन्छ, भुट्दै हुनुहुन्छ या आलुको कुनै चिप्स बनाउँदै हुनुहुन्छ या कुनै आलुको त्यस्तो कुनै पराठा कुनै यस्तो परिकार बनाउँदै हुनुहुन्छ भने पनि आउने भविष्यमा तपाईँले आफ्नो जीवनमा आफ्नो योग्यता क्षमतालाई केही परिमार्जित केही परिवर्तित गरेर अगाडि बढ्दाखेरि तपाईँको जीवनमा धेरै सुनौला अवसरहरू आउन सक्ने पनि सम्भावना रहन सक्छन्। समग्रमा यस्तो तरिकाले तपाईँले आलु देख्नुहुन्छ भने अवश्य पनि राम्रो मानिएको छ। तर कुहेको आलु र बिग्रेको आलु, फोहोर गन्दा मैलामा देख्नु, अब तरिकामा देख्नु र आलु बेच्दै गरेको देख्नु या तपाईँसँग आलु कसैले खोसेर लगेको देख्नु, यी कुराहरूलाई भने अलिकति नराम्रो खालको मानिएको छ, जुन तपाईँलाई मैले सुरुमा भनिसकेँ। त दर्शकवृन्द, आजको बसाइमा विशेष जानकारी दिने थियो र सपना विशेष गरेर बिहान पखमा देख्नुहुन्छ भने, किनकि सपना देखेको पनि एउटा समयको पनि अत्यन्तै महत्त्व रहेको छ। जुन ब्रह्म मुहुर्तमा तपाईँले सपना देख्नुहुन्छ भने यसलाई अत्यन्तै राम्रो मानिएको छ। र जुन ब्रह्म मुहुर्त भनेको, ब्रह्म मुहुर्तकाल भनेको विशेष भन्नुपर्दा सूर्य उदयभन्दा 72 मिनट अथवा 1.5 घन्टा 90 मिनट भित्रको समयलाई ब्रह्म मुहुर्त भनिएको छ। जुन अरुणोदय समय सूर्य उदय हुनुभन्दा सूर्यमा अगाडि लालीमा जुन छाउने समय हुन्छ त्यसलाई पनि राम्रो समय मानिएको छ। तर अहिले हामीले सिधा भाषामा भन्नुपर्दाखेरि तपाईँको बिहान पखको जुन 4 बजे पछाडि कुखुरो भाले बासेपछि भनिन्छ, 4 बजे पछाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ, सूर्य उदय नहुँदासम्मको समय। यो समयमा जुन बिहान पख तपाईँले सपना देख्दै गर्दा उठ्नुभयो, बिउज्दै सपना देख्दा देख्दै बिउजनुभयो भने अवश्य पनि यसको सपनाको फल शीघ्र प्राप्ति हुने गर्दछ। र यदि राम्रो सपना तपाईँले बिहान 4 बजे पछाडि देख्नुभयो र अचानक निद्रा खुल्यो भने अवश्य पनि तपाईँ निदाउने प्रयास नगर्नुहोला र यदि शुभ सपना हर कसैलाई नसुनाउनुहोला, किनकि कुनै आफ्नो विश्वास गरेको योग्य पात्रलाई, कुनै गुरुलाई या तपाईँको शुभ चिन्तकलाई सुनाउन सक्नुहुन्छ। यदि जान्नु भएन, त्यसको अर्थ बुझ्न सक्नु भएन भने एउटा सल्लाहको रूपमा, तर हर कसैलाई सुनाउनु हुँदैन यो राम्रा सपनाहरू। र यदि नराम्रो सपना देख्नुभयो भने अवश्य पनि तपाईँ एकचोटि बिउजनु भयो भने, फेरि निदाउने प्रयास गर्नुभयो भने र निदाउनु भयो भने त्यो पहिलो सपनाको दोष काटिनेछ र पछिल्लो सपनाको फल लागू हुनेछ। र जसको आत्मा शुद्ध छ, जसलाई दैवीय कृपा प्राप्त छ, जो महान छ, जो असाधारण छ, जसलाई ईश्वरीय कृपा मिलिरहेको छ भने अवश्य पनि यस्ता व्यक्तिहरूलाई सपना फल पुग्ने गर्दछ। सपनाद्वारा उहाँहरूले केही न केही दृश्य पनि पाउने गर्नुहुन्छ, किनकि जुन अन्तःकरण, जुन तपाईँ निदाएको बेलामा तपाईँको आत्मासँग तपाईँको मेल भएको हुन्छ, तपाईँको बुद्धि सूक्ष्म रूपमा पुगेर अन्तःकरणसम्म पुगेको हुन्छ। यस्तो यौगिक एउटा निद्रामा पनि एउटा गहन साधनामा तपाईँको आत्मा चेतन पुगेको हुन्छ। यस्तो अवस्थामा तपाईँ जागृत अवस्था, बाहिर त शरीर निष्क्रिय भए पनि तपाईँको आत्मा चेतन जागृत अवस्थामा रहेको हुन्छ र स्वच्छन्द रूपमा आत्माले केही नयाँ खोज गर्न सक्ने हुन्छ। तपाईँको दिमागको हाई पावर एकदम आइक्यू शक्ति बढेको हुन्छ र यसले भविष्यमा आउने कुनै यस्ता राम्रा नराम्रा शुभ अशुभ घटनाहरू, दुर्घटनाहरू सबैलाई समेट्न सक्ने यस्तो अर्थ तपाईँको चेतनाले समेट्न सक्छ। या तर यो कुनै ईश्वरीय कृपा बिना या कुनै पूर्वजन्मको पुण्य बिना सम्भव छैन। यो कुनै पुण्यजन्मको पुण्य को प्रतापले धेरैजना महान व्यक्तित्वहरूको आशीर्वादले मात्र यी कुराहरू सम्भव छन्। जो आसुरी वृत्तिमा छ, जो कलियुगको प्रभावमा छ, जसलाई जो नास्तिक मान्छ, जसलाई कुनै कुराको साधना छैन, कुनै भक्तिभाव छैन भने अवश्य यस्ता व्यक्तिहरूलाई न त सपना देखाउँछ, न सपनाको विश्वास हुन्छ, न कुनैले कहिले विश्वास राख्छन्, न कुनैले बुझ्छन् सपनाको अर्थ। यो एउटा सात्विक प्राणीलाई मात्र सपनाको सङ्केत बुझ्ने गर्दछन्, सात्विक प्राणीले मात्र। र तपाईँ पनि एउटा महान आत्मा हुनुहुन्छ, सात्विक आत्मा हुनुहुन्छ र सपनाप्रति तपाईँलाई विश्वास आस्था छ भने अवश्य पनि एउटा म तपाईँलाई मन्त्र दिँदैछु, जुन दुर्गा देवीको यो अत्यन्तै आदिशक्ति जगज्जननी महामायाको मन्त्र हो भनिएको छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शयः। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, हे दुर्गा माता, हे आदिशक्ति, हे जगज्जननी महामाया, हे ललिता सहस्रदेवी, हे महाकाली महालक्ष्मी महासरस्वती, हे त्रिपुर सुन्दरी, हे दश महाविद्या, जे जति भने पनि हजुरकै रूप हुन्, हजुर नै दुर्गा, अन्तिम सबैको रूप दुर्गा नै हो। र हे दुर्गा माता, हे दुर्गा देवी, हजुरलाई पटक पटक बारम्बार कोटि कोटि नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, सबै प्रकारका कामहरूलाई साध्न सक्ने धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थलाई पनि साधन सक्ने, उनको सफल पार्न सक्ने, उनलाई प्रदान गर्न सक्ने, सिद्धि दिन सक्ने नवनिधिकी दाता, सिद्धिकी दाता, हे ममतामयी, हे करुणामयी, हे दुर्गा माता, हजुरलाई नमस्कार छ। र शुभ मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। मेरा सिद्धि असिद्धिहरू, शुभ लाभहरू जे जस्ता हुनेवाला छन्, मेरो भविष्यमा जे हुनेवाला छ घटना, त्यो सबै कुरा मलाई सपनाद्वारा प्रदर्शित गराइदिनु होला भनेर देवी मातालाई, भगवान भगवती जगतजननी आदिशक्ति दुर्गा मातालाई आह्वान गरिएको, एउटा प्रार्थना गरिएको प्रार्थनापरक यो मन्त्र तपाईँले यदि भक्ति भाव र श्रद्धासहित तपाईँले अवश्य पनि सक्नुहुन्छ भने यो मन्त्रलाई सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गर्नु भनेको तपाईँले 51,000, 1.25 लाख, 11,000 जति सक्नुहुन्छ, जति धेरै जप्न सक्यो त्यति साधना सफल पार्न सकिन्छ, साधना सफल हुन्छ। तर यदि सक्नु भएन भने अवश्य पनि यदि लास्ट भनेको 1100 माला तपाईँले बिहानको समयमा कमसेकम 2-3 घन्टा, 2.5 घन्टा अथवा विशेष गरेर 3 घन्टासम्ममा अवश्य पनि जप्न सक्नुभयो भने र विशेष गरेर 10 मिनटमा एक माला जप्न सकिन्छ। त्यही आधारमा तपाईँले समय निकालेर 11 माला सक्नुहुन्छ भने एकै दिनमा, नत्र 3 दिनको अनुष्ठान गरेर पनि तपाईँले यसलाई साधना गर्न सक्नुहुन्छ। अरू केही गर्न सक्नु भएन, केही जान्नु भएन भने पनि यदि श्रद्धा भक्तिपूर्वक तपाईँले यो मन्त्र बिहान एक माला, बेलुकी एक माला निरन्तर जपिरहनुहोला र साँझ सुत्ने बेलामा 3 पटक भए पनि यो मन्त्रलाई तपाईँले सम्झेर स्मरण गरेर भगवान् दुर्गा मातालाई सम्झेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा केही न केही भविष्यमा आउने सङ्केतहरू तपाईँले सपनाद्वारा बुझ्न सक्नुहुनेछ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। र नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता रहस्यमय विद्याहरू, भिडियोहरू तपाईँले हेरेर देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझावहरू, प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ दर्शक हुनुहुन्छ भने र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईँहरूले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। यो वाट्सएप नम्बरमा इमो नम्बर, यी सेवा सबै यसैमा छ। वाट्सएपमा आएर जोडेर अनलाइन मार्फत तपाईँ जोडिएर तपाईँले कुनै पनि सपना फल सम्बन्धी, कुनै बोक्सी भूत प्रेत बरी मसान केही लागेको छ, कुनै तपाईँलाई फुक्नुपर्ने अवस्था छ भने अथवा आफ्नो जन्मकुण्डली हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै यस्ता कुनै पनि धर्म सम्बन्धी कुनै पनि जिज्ञासाहरू तपाईँमा छन् भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। जुन वाट्सएप नम्बर म तपाईँलाई बताइसकेको छु र स्क्रिनमा पनि तपाईँ डिस्क्रिप्सनमा पनि यो नम्बर हेर्न सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। अवश्य आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।